बाटो चाहिँ अब खत्रै छ, कुरै नगरौँ। अब अस्कर अवार्ड दिनुपर्छ बाटोलाई चाहिँ।
खत्तम।
8 मिनटमा पुग्ने बाटो यार 33 मिनट लागिरहेछ हामीलाई यार। राराको बसाइ चाहिँ साह्रै रमाइलो भयो, यादगार भयो।
बसेको
बुवा जुम्ला जाने कता हुन्? बाटो कता हुन्?
जुम्ला जाने, जुम्ला जाने बाटो पर त्यो घर छ त, उति जाने बाटो
अँ कस्तो छ बाटो?
बाटो बाटो ए गाडी चलिरहेको
अँ गाडी चलिरहेछ। हस् ल, कति घन्टा लाग्छ यहाँबाट पुग्न जुम्ला बाइकमा?
नाङ्गो जाने कि जुम्ला?
जुम्ला सदरमुकाम
जुम्ला जाने दुई।
यहाँबाट 2.5 घन्टा जति लाग्छ अरे,
आइसक्यो है। पछाडि कति मिनटमा आइयो?
42 मिनटमा। अब चाहिँ हामी जुम्ला जानु लाग्यो। जुम्ला जाने बाटो राम्रो छ भन्ने कुरा छ। हिजो चाहिँ पानी परेर बाटोमा पोखरी जस्तो बनाइदिएको सानो सानो।
एउटा कुरा थाहा पारे आऊ
के
बुढा सारे आउन
के ए चिसो छ यार लास्टै,
अस्ति अँध्यारोमा आइयो, त्यसले गर्दा केही पनि
देखिएन। यो त पुरै अँध्यारोमा आयो नि त हामी त, यो बाटो त
A few moments later.
अघि आएको ठाउँबाट यहीँ 2.5 घन्टा जति लाग्छ यहाँबाट पुग्न चाहिँ। अब यो बाटोबाट चाहिँ अब हामी जुम्ला गयौँ। अब राम्रो छ बाटो भने हुन् मान्छेहरूले, कस्तो छ हामीलाई थाहा छैन फेरि, जहाँसम्म राम्रै भए हुन् बाटो चाहिँ, ओह्रालै जस्तो छ बाटो त है। यस्तै बाटो भयो भने त मजा आउँथ्यो क्या। अब कति किलोमिटर छ यहाँबाट भनेपछि हामी 18 किलोमिटर यहाँ आइयो। यसको ट्रिपलाई चाहिँ सेट गरिदिउँ फेरि एकचोटि, अलमोस्ट कति मिनटमा पुगिन्छ हामी यहाँबाट हेर्छौँ है त। सो तपाईँहरू रारा आउनु भएको छ र जुम्ला घुम्नु मन छ भने सर्टकट बाटो छ, नाङमा पुग्नु पर्दैन। किनभने अब हामी यहाँबाट फेरि नाङमै जाने हो कि, किनभने अब हामी जुम्ला छिरिसक्यौँ नि त। यो जुम्लै हो कि खास वास्तवमा, जुम्लाको बजार जाने हो कि वास्तवमा, हो कि होइन? यो फेरि तपाईँहरू कन्फ्युजन नहुनु होला फेरि, यो जुम्लै हो। चढ्न चाहिँ पर्दैन, तर बाटो चाहिँ अति गाह्रो भएन, ठाडो ओह्रालो भन्, लास्ट ओह्रालो छ यार। मेरी बाबा, यो चाहिँ यहाँ चाहिँ ठिक छ अलि। अघिको उकालो बाटो देख्यो भए त्यो टायर त माथि उडिरहेको थियो यार। ओह्रालो त थाहा, तर लास्टै गाह्रो रहेछ है बाटो चाहिँ। त्यो सर्टकट तर बाटो चाहिँ अप्ठ्यारो क्या।
टाइम लाग्यो नि मान्छेलाई उतै बेला आऊ भन्नुपर्छ।
एकदम राइडर हो भने आऊ है, नत्र भने त गाह्रो छ एकदम यार यहाँ बाटो चाहिँ। सिङ्गल आउनु सकिन्छ, डबल चाहिँ अप्ठ्यारो हुन्छ क्या। अहिले चाहिँ लगभग 32 मिनट हिँडिसक्यो हामी भुलभुलबाट। के अरे भुलभुल होइन, हत्तेरिका भुलभुलेबाट, खालि भुलभुले खालि भुल्या भुले गर्छु भने भुलभुले, त्यही भएर नाम भुलभुले राखेको रहेछ क्या, भुल्या भुले गर्ने हुनु भएर। 33 मिनट भइसक्यो हामी हिँडेको, र 33 मिनटमा हामीले जम्मा 8.8 8.9 किलोमिटर ट्राभल गरेको छौँ यार। 8 मिनटमा पुग्ने बाटो यार 33 मिनट लागिरहेछ हामीलाई यार। 8 मिनटमा पुग्ने बाटो 33 मिनट लागिरहेछ। 8 दुना 16, 2 मिनट लाग्यो भने त 16 लाग्थ्यो यार। 8 तिया 8 तिया 32 होइन, 8 तिया 32 होइन र, अनि तिया 32 हो कति हो?
4 मिनट लाग्यो क्या। हो 8 चौबिसको 8 चौको 32।
ए 8 चौको 32 हो। नेपाली त हो त लास्टै कमजोर रहेछ यार म यार। भनेपछि हामीलाई चाहिँ लगभग 8 4 छ, 1 मिनट एउटा 1 किलोमिटर ट्राभल गर्न 4 मिनट लागिरहेछ हामीलाई क्या है। केटी प्याउन् भुइँकाफल त्यो त कागले खाने आउन्,
रुखमा टिप्नु जानु
त्यो भुइँकाफल त रुखले उसले खान्छ त।
बेबी, रुख is right there के
ए त्यो माथि काफल, ए भुइँकाफल हो के? अनि यो त उसले खाने हो, कौवाले खाने हो।
त्यहाँ लेखेछ।
अँ हामीले कौवाले खाने भन्छौँ कि, त्यही भएर हो।
जाउँ। ओह्रालो त अति अप्ठ्यारै हो यो त, अप्ठ्यारै ओह्रालो हो कि। ऊ तल हेर न, झोलुङ्गे पुल रहेछ यार। ए तेरीमा टोक्ने, ए तेरीमा टोक्ने, धन्य गइएन यार। तल पुल हेरेको त होइन कि बाटो नि फेरि ठाडीभित्र रहेछ कि,
किन तल तल हेर्ने तल त राति
होइन कि बाटो। त्यहाँ हेर पुल कस्तो राम्रो भनेर हेरेको यार।
त्यो भाइले भनेको खोला यहीँ होला, यहीँ छ यहाँ तल, नहेर्नु त्यता।
कुन खोला के भन्थ्यो, कुन खोला भन्थ्यो र?
पक्का खोला छ एउटा सानो, हिजो भन्थ्यो नि माथिको टपको भाइले के
यतिले भन्थ्यो भाइले। ए ओके
सुनसान छ।
है, बाइकै जान्छ कि होइन? जाँदैन होला सायद। अब चाहिँ राम्रो छ त बाटो है।
कि
यसो झरिदिउँ न है, यसो झरिदिउँ न।
जान्छ
यसो त्यहाँ हेर न कस्तो राम्रो लाग्यो मलाई त्यही भएर। अनि प्रकृतिको मेरो बाइकबाट
बाइक माथि पुग्यो गर्न त
के के गना गना यार थाहै छैन।
है।
अब त हेरौँ यसो। ऊ त्यो उकालोबाट बल्ल बल्ल झरियो झन् गइएन नि तल।
बोलायो
होइन, यसो यहाँको सुन्दरतालाई अवलोकन गर्न बोलायो हुन्। आहा, यहाँनिर आलु मात्र हुने रहेछ कि। यहाँ हेर त, यहाँ पुरै आलु रोप्या हुन्। फेरि यस्तो छ, जुम्लाको भाषा र माथिको भाषा अलग छ फेरि। तैँको भाइ अर्कै रहेछ बोलिरहेको थियो। पानी चाहिँ सफा के यहाँनिर, निलो है, ग्रिन कलरको देखिरहेको रहेछ। त्यो पक्कै पनि यो रुखहरूको छाया होला क्या। तुइन चढी स्कुल जान्छन् गाउँमा बच्चा बच्ची। बहिनी यता होटल छैन नि?
अँ छन्, उता न छन्,
कहाँ, कति टाढा छन्?
त्यही 1-2 मिनट मात्रै लाग्छ।
1-2 मिनटमा त्यहीँ पुगिन्छ।
अँ उता निपुर मात्रै छ, अलि पर मात्रै छन्, त्यही 3-4वटा छन्।
एउटा मात्रै छ, 3-4वटा छन्।
अँ एउटा पुल माथि न छ, अनि त्यही मुनि।
अह, चार्ज हुन्छ त्यहाँ फोनहरू?
अँ हुन्छ, अँ राति नै आउँछ,
लाइट आउँछ यहाँनिर? ए रात दिनै आउँछ?
चौबिसौँ घन्टा आउँछ।
ए यो कुन खोला हो नि?
हिमा नदी।
हिमा नदी हो? ए हिमा कर्णाली हो यो?
हिमा कर्णाली कि हिमा नदी?
हिमा कर्णाली
नदी तलको चाहिँ कर्णाली छैन।
होइन, यो कर्णाली हो कि हिमा कर्णाली हो।
ए हिमा
गएर तिलामा मिसिन्छ के। जुम्लामा चाहिँ हिमा छ, अनि के भन्छ कालीकोटमा चाहिँ तिला छ होइन, तिला कर्णाली हो यो। अब हिमा चाहिँ तिलामा गएर मिसिन्छ, तिला चाहिँ ठुलो कर्णालीमा, मुगु कर्णालीमा मिसेर उस भन्छ क्या।
ए
त्यही हो हिमा नदी भनेर यो हिमा कर्णाली। यहाँ माछा मार पाउँछ है टन्नै पाउँछ है, राम्रो राम्रो पाउँछ,
अँ पाउँछ, तर आजभोलि त्यो जाल हाल्दैन।
पाउँदैन। ल जाउँ अब होटलमा गएर चिया खानु पऱ्यो। चिया पनि खाइएन अहिलेसम्म।